ढुङ्गे युग अनि 21औं शताब्दीको युग लाग्छ आकाश अनि जमिनको फरक। यही युग आज समाजमा विभिन्न चलन चल्ती र रहन सहनले अघि बढ्दैछ। यही समाज आज हरेक कुरालाई दुई भागमा बाँडिरहेको छ। आगो पानी, सानो ठुलो, कालो सेतो, होचो अग्लो, राम्रो नराम्रो, त्यस्तै धनी गरिब, जान्ने नजान्ने आदि इत्यादि। यही दुई भागमा बाँडिएका हरेक कुराहरू आज समाजको शासकीय नियम अनि जीवन जिउने आधार बनिसकेको छ। फलस्वरूप आज हामी त्यही दुई कुराहरूले एक अर्कामा भेदभाव, दमन र शोषणको माला लगाइरहेका छौँ। जुन माला आज हाम्रो घर, परिवार, समाज, मठ, मन्दिर, पार्टी पौवा, विद्यालय सम्पूर्ण ठाउँले लगाएको छ। त्यही मालाको एउटा गुच्छा हो जान्ने नजान्ने, जुन शब्द प्राय विद्यालयमा विद्यार्थी र शिक्षक बीच दोहोरो बहसमा हुने गर्दछ। नङ अनि त्यो सँगै टाँसिएको मासुको सम्बन्ध एक अर्कामा भएको त्यो मेलमिलाप छुट्याउन सकिन्न, सकिन्छ त केवल त्यसमा ठूलो चोट पर्न सक्छ। त्यस्तै विद्यार्थी अनि शिक्षक दुवैको काम अनि कर्तव्य हेर्ने हो भने एक अर्कामा नङ र मासु नै हुन् भन्दा फरक नपर्ला। तर आजको यो घडीमा न शिक्षक नङ वा मासु हुन्छन् न त विद्यार्थी नै, तर पनि यो सम्बन्ध चलिरहँदै आएको छ। विद्यार्थी जीवन सुन्दा जति आनन्द लाग्थ्यो, तर हाल आएर केही नौलोपनको महसुस हुन्छ। आजभोलि विद्यार्थी जीवनलाई हेर्ने हो भने नकारात्मक परिवर्तन अनि उनीहरूको त्यो सोच जसमा पढाइको त नामै छैन, बरु जसरी भए पनि सबैभन्दा राम्रो लगाउने, मिठो खाने, खेल्ने, घुम्ने, शिक्षकलाई ठग्ने, पेल्ने, हेप्ने, चिट गर्ने अनि नाना थरीको आवश्यक भन्दा अनावश्यक प्रश्नहरू सोध्ने रहेको छ। वास्तवमा भन्नुपर्दा त्यो नकारात्मक परिवर्तन अनि उनीहरूमा भएको गलत सोच विकास गर्नु उसको दोष भन्दा अभिभावकको महत्त्वपूर्ण अनि त्यसपछि उसलाई पढाउने शिक्षकको भूमिका रहेको हुन्छ। हाम्रो नेपाली समाजमा प्राय अभिभावकहरू चियाको चुस्की लगाउँदै एक अर्कामा धाप मार्दै अनि तिघ्रा ठटाउँदै चिया दोकानमा समय बिताउँछन्। आफ्नो बालबालिकाले के गरिरहेछ ध्यान दिन समय छैन अनि त्यो विद्यार्थीमा नकारात्मक सोच विचारमा परिवर्तन नभए के नै होला भनेर आशा गर्न सकिएला र? त्यस्ता विद्यार्थीहरूलाई कुनै शिक्षकले गाली गर्दा अनि सामान्य सजाय दिँदा विद्यार्थीहरू परिवर्तन हुनु त कहाँ हो कहाँ, उल्टो घरमा गएर मलाई आज पिट्नुभयो भन्छन्। कुरा नबुझी अब भने अभिभावक विद्यालय आएर त्यही विद्यार्थीको अगाडि भन्छन्, मैले आजको दिनसम्म गाली नगरेको मेरो छोराछोरीलाई तपाईले सजाय दिने, अनि झन त्यो विद्यार्थी निडर भएर भनेको कहिले मान्दैनन्। शिक्षकले नि धेरै भन्दा धेरै केही नलागेसी वास्ता गर्न छाडिन्छ र कुरा आउँछ त्यही दुई शब्द जान्ने अनि नजान्नेको। अब बिस्तारै वास्तवमै नजान्ने ठहरिन्छन् र अन्तिममा ऊ सही लक्ष्य छनौट गर्न सक्दैन। त्यस्तै अब कुरा आउँछ शिक्षकको। सबै शिक्षक असल हुन्छन् भन्न सकिन्न, कतिपय शिक्षकहरूमा खराब बानीका पनि हुन्छन्। त्यसमध्ये कक्षा कोठामा जान्ने नजान्ने छुट्याउने, धनी गरिब, राम्रो नराम्रो, अझ भनौं केटाकेटी, जसले गर्दा एक पक्ष जसलाई शिक्षकले उकास्छन् त्यो विद्यार्थी अघि बढ्ने र जसलाई शोषण गर्छन् त्यो विद्यार्थी पछि पर्छन्। अन्त्यमा ऊ बिना लक्ष्य विद्यालय आउने र जाने मात्र हुन्छ। सरकारी तथा निजी जस्तो सुकै विद्यालय भए पनि हाम्रो समाजको स्थिति, रहनसहन अनि त्यहाँ रहेका मानिसहरूको बारेमा बुझेर शिक्षण सिकाइ क्रियाकलाप गर्ने गर्नुपर्दछ।
त्यस्तै विद्यार्थीले नि आफ्नै लागि हो भनेर सही ढङ्गले अध्ययन कार्य गर्नुपर्दछ। अभिभावकले पनि आफ्नो बालबालिकाको बारेमा बारम्बार विद्यालयमा सोध्ने, बुझ्ने र घरमा नि पढे नपढेको हेर्नु पर्दछ। वास्तवमा यी सब कुराहरू विद्यार्थी, शिक्षक र अभिभावक आआफ्नो ठाउँमा हुन नसक्नुको कारण हुने गर्दछ। त्यसैले विद्यार्थी, अभिभावक र शिक्षक तिनै पक्षले निम्न कुरामा ध्यान दिनु जरुरी देखिन्छ। विद्यार्थीमा हुनुपर्ने गुण हुन नसक्नुको कारणहरू: अभिभावकहरूले उचित दिशानिर्देशन गर्न नसक्नु, राजनीतिक घेरामा विद्यार्थीलाई उभ्याउनु, अभिभावकहरूको अपरिपक्वता, शिक्षकहरूको अपरिपक्वता, विद्यालयलाई राजनैतिक अखडा बनाउनु, विद्यार्थीबाट गलत कार्य हुँदा उचित कारवाही अभिभावक र शिक्षकले गर्न नसक्नु, विद्यार्थीमा नैतिक इमान्दारिता नहुनु, विद्यालयलाई साथीहरूसित भेटघाट गर्ने स्थल बनाउनु, चिट चोरेर पास गर्छु भन्ने मानसिकता हुनु आदि। अभिभावकमा हुनुपर्ने गुण हुन नसक्नुको कारणहरू: उमेरको हदले अपरिपक्वता हुनु, सधैँ शिक्षकको मात्र गल्ती देख्नु, विद्यालयमा आई बालबालिकाको पढाइबारे बुझ्न नसक्नु, बालबालिकाको मानसिकता बुझ्न नसक्नु, घरमा बालबालिकाको पढाइ लेखाइ बारे बुझ्न नसक्नु, बालबालिका हुर्काउने र शिक्षा दिने कुरालाई प्राकृतिक नियम मात्रै सोच्नु। शिक्षकमा हुनुपर्ने गुण हुन नसक्नुको कारणहरू: समय अनुसार शैक्षिक प्रणालीमा चल्न नसक्नु, उमेरको हदले परिपक्व भए नि व्यवहारिकतामा परिपक्व नहुनु, विद्यालयलाई राजनैतिक अखडा बनाउनु, व्यवस्थापन समितिको राजनैतिक हस्तक्षेप हुनु, शिक्षण तालिमको अभाव, शिक्षण सिकाइ कार्यको पूर्ण तयारी नगरी कक्षा कोठामा जानु, प्रधानाध्यापकको सही निर्देशन नहुनु, बालबालिकाहरूको सामाजिक, मानसिक र व्यावहारिकता बुझ्न नसक्नु, विद्यालयलाई थकान मेट्ने र गफ गर्ने थलो बनाउनु। दार्शनिक ओशोको विचारलाई हेर्ने हो भने यो संसारमा न त कोही कसैको गुरु हुन्छ न त कसैको शिष्य नै, किनकि संसारमा आउँदा कोही कसैले केही सिकेर आएको हुँदैन। सबैले यही घर, परिवार, समाज, विद्यालयबाट सिक्दै अघि बढ्ने हो। फरक यो हो कि कोहीले अघि सिके, कोहीले पछि, कोहीले धेरै, कोहीले थोरै सिके। त्यसैले विद्यार्थी, अभिभावक र शिक्षक तिनै पक्षको सहकार्य भएको खण्डमा मात्र हरेक विद्यार्थी, अभिभावक र शिक्षक आआफ्नै पहिचान र परिचयको कदर हुने थियो।
के